हजुरलाई माघे सङ्क्रान्तिको शुभकामना।
हजुरलाई पनि माघे सङ्क्रान्तिको शुभकामना।
अनि कहाँबाट हुनुहुन्छ?
हामी सप्तरीबाट।
अनि आजको दिन तपाईँको कस्तो रह्यो? यो माघे सङ्क्रान्तिको दिनमा तपाईँहरू कसरी मनाउनुहुन्छ खासमा?
एकदम भव्य तरिकाले भन्नाले 77 जिल्लाबाट हाम्रो सबै थारूहरू यही टुँडीखेलमै आउँछ है, सालमा एकपटक लाग्छ। एकदम रमाइलो तरिकाले नै मनाउँछौँ।
अनि के के पकाउनुहुन्छ खासमा?
माघीमा चाहिँ हाम्रो चाहिँ उता मुरीको लड्डु भन्छ है, तिलको लड्डु अनि चिउराको लड्डु अनि माछा, घोङ्गी, त्यस्तै त्यस्तै।
अरू? अनि तपाईँलाई जुन यो ड्रेस लगाइराख्नु भएको छ नि, यो ड्रेस जुन ड्रेस लगाइराख्नु भएको छ त्यो ड्रेस लगाउन तपाईँलाई कति समय लाग्यो खासमा?
लगाउन त 10 मिनटै, तर पुरै रेडी नै हुनलाई चाहिँ 2 घन्टै लाग्यो।
2 घन्टा लाग्यो है। अनि तपाईँले जुन शिरमा लगाइराख्नु भएको छ नि यसलाई के भन्छ?
शिरबिन्दी या त अर्को के भन्छ नानी?
तपाईँले घाँटीमा लगाइराख्नु भएको छ त्यो चाहिँ?
यो चाहिँ पैसाको सिक्कावाला हार अनि अर्को चाहिँ रानी हार।
अनि यसको यो लगाउनुको अर्थ तपाईँलाई थाहा छ?
परम्परादेखि नै पहिलेदेखि नै चलिआएको भएर कि हामीले पनि अहिले अब त्यहीलाई पनि कन्टिन्यू गर्ने भनेर लगाइरहेको।
अनि सधैँ लाउनुहुन्छ कि आज मात्रै हो?
सधैँ होइन, जितियामा हाम्रो चाहिँ स्पेसल स्पेसल प्रोग्राममा मात्रै लाउँछौँ, जितिया अनि माघीमा।
अनि अब तपाईँहरूको आज नयाँ वर्ष पनि भन्छ होइन?
हजुर हजुर,
अनि नयाँ वर्ष चाहिँ तपाईँहरूको यो खासमा यो नयाँ वर्ष त होइन, तर तपाईँहरू चौधरीहरू अथवा थारूहरू विशेष गरी नयाँ वर्ष पनि भन्छ माघे सङ्क्रान्तिलाई चाहिँ। अनि यो चाहिँ किन कसरी तपाईँलाई थाहा छ अलिकति?
खै त्यो चाहिँ थाहा छैन।
थाहा छैन है। ओके, ठिक छ। अनि अब यो दिन आजको दिन तपाईँले यो माहौल देख्दाखेरि कस्तो लाग्यो?
रमाइलो लाग्छ हामीलाई चाहिँ।
अब पछिल्लो समयमा नयाँ पुस्ता नारीहरूले नयाँ नयाँ जति पनि चौधरी अथवा थारूको जति पनि नयाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले यो ड्रेस खासै लगाएको देखिँदैन अरू समयमा होइन। तपाईँहरूको आमा समानको हजुरआमा समानकोले त लगाउनुहुन्छ होइन, तर हजुरहरूको जुन पुस्ता छ, यो हाम्रो जुन पुस्ता छ, यो पुस्ताले लगाएको देखिँदैन कि। यसरी नलगाउँदा त तपाईँहरूको यो जुन कल्चर छ यो त चाहिँ मेटाएर जाला नि त।
पहिलाको भन्दा पनि अहिले धेरै लाउने गरेको छ कि दाइ।
ए हो
त्यो चाहिँ अब सोसल मिडियाकै लागि भए पनि या त आफ्नो फेमसै आफ्नो कल्चरलाई चाहिँ रिप्रेजेन्ट गर्नलाई पनि अहिले चाहिँ धेरै लाइन्छ कि पहिलाको भन्दा।
होइन, अहिले चाहिँ एक दिन लाइन्छ, पहिला सधैँ लाइन्थ्यो भन्न खोजेको।
सधैँ लगाइ थिएन नि।
लगाउनुहुन्छ गाउँमा त तपाईँको हजुरआमाले तपाईँको मम्मीले होइन लगाएको देखिन्छ नि होइन?
होइन, साडी चाहिँ लाउनुहुन्छ, तर यस्तो सेतोमा यो ग्रिन बोर्डर भएको, रेड बोर्डर भएको चाहिँ ट्रेडिसन अनुसार मात्रै लाउँछ कि त्यो यस्तै परम्परा।
तपाईँहरू यसरी यो ड्रेसमा, यो जुन तपाईँको ड्रेस छ यो ड्रेसमा राम्रो तपाईँलाई अनुभव, राम्रो अनुभव हुन्छ कि त्यो अन्य आउट ड्रेसमा हुन्छ नि, लाइक अन्य जस्तै छोटो लुगाहरू लाउँदाखेरि कम्फर्टेबल हुन्छ कि यो लुगा लाउँदाखेरि कम्फर्टेबल हुन्छ, तपाईँलाई के लाग्छ?
हामीलाई चाहिँ अब पहिल्यैदेखि नै लाएर आएको भएर हामीलाई चाहिँ यही नै कम्फोर्टेबल लाग्छ कि साडी नै। अहिले पनि हाम्रो पूर्वतिर जानुहोस् होइन, मोरङ, सिराहा, सप्तरी साडी नै लाउनुहुन्छ कि यस्तै।
साडी नै। अनि महिला त खासमा साडीमा नै सजेको राम्रो देखिन्छ होइन, तर पनि लगाउँदैन कि अलिकति अप्ठ्यारो हुन्छ भन्ने हिसाबले लगाउँदैनन् कि। तपाईँले त्यस्तो महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
लगाउनुपर्छ,
यो त गहना हो नि होइन र?
गहना हो।
गहना होस्, महिलाको चाहिँ गहना हो। महिला चाहिँ साडीमा गुन्यु चोलोमा चाहिँ सुहाउँछ। तपाईँ जुन लगाइराख्नु भएको छ यसमा धेरै मतलब राम्रो देखिरहेछ के। अनि नलगाउनेहरूले चाहिँ अब लाउनु हुँदैन होइन। अब यो चाहिँ कल्चर भुल्दै गर्दाखेरि त तपाईँहरूलाई पनि त भोलिको पुस्ताले के सिक्ने त भन्ने पनि छ होला नि होइन।
हजुर हजुर,
अनि यसलाई संरक्षण गर्नको लागि तपाईँहरूको सङ्घ संस्थाबाट पनि त केही तपाईँहरूलाई हेल्प हुन्छ होला होइन? के छ
त्यही भएर चाहिँ बेला बेला यस्तै माघीहरूमा प्रोग्रामहरू राख्ने। अहिले पहिला चाहिँ थिएन कि कतिपय ठाउँमा पनि यस्तो माघीहरू चाहिँ यस्तो भव्य तरिकाले मनाउँथेन, अहिले चाहिँ मनाउँछ कि।
अहिले चाहिँ मनाउँछ यो के राम्रो सुखद समय होइन। अनि अब के भन्न चाहनुहुन्छ त विश्व समुदाय अथवा विश्वभरि छरिएका जति पनि थारू समुदायहरू हुनुहुन्छ उहाँहरूलाई आजको दिन स्पेसल हुन्छ, के भन्न चाहनुहुन्छ तपाईँलाई यो समयलाई लिएर?
अब आगामी दिनहरूमा पनि यसरी नै मनाउनु होला होइन। हामी पनि सबै मनाउँदै आएका छौँ, मनाउँदै सधैँ मनाउँछौँ होइन। तपाईँहरू पनि सधैँ मनाउनु होला यसै गरी,
अनि आफ्नो कल्चर भुल्दै जानेहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ भुल्नु हुँदैन कि।
आफ्नो सभ्यता भाषा संस्कृति भुल्नु भनेको त नराम्रो हो नि होइन र?
हजुर, त्यो चाहिँ भुल्नु हुँदैन कि आफ्नो परम्परालाई बरु दिनदिनै विश्वमै प्रसिद्ध, विश्वभरि नै अहिले छ, कति ठाउँमा छ, अस्ट्रेलिया, जापान जहाँ पनि छ क्या अहिले थारूको।
तपाईँ आफ्नो भाषा बोल्नुहुन्छ होइन? प्रमोट गर्नुपर्छ, विश्वभरि प्रमोट गर्नुपर्छ। चौधरीहरूको थारूहरूको समुदायमा जता पनि अहिले माघे सङ्क्रान्ति मनाएको अवस्था छ होइन?
हजुर,
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, हजुरलाई धन्यवाद, तपाईँहरूलाई पनि है।
अनि हजुरहरू कहाँबाट हुनुहुन्छ?
हामी सप्तरीबाट।
अनि आजको दिन तपाईँको कस्तो रह्यो, कसरी मनाइराख्नु भएको छ, के के खानेकुराहरू खाइराख्नु भएको छ अथवा पकाउनु भयो होइन?
आज कस्तो रमाइलो, हामी सुरुमा चाहिँ घोङ्गी पकायौँ, त्यसपछि त्यो भुजाको लड्डु हजुर, अनि बगिया, त्यही हो, माछा, घोङ्गी माछा,
लड्डु, घोगी स्पेसल, आज तपाईँहरूको घोगी स्पेसल है।
घोङ्गी र त्यो भुजाको डल्लो र तिलको लड्डु।
अनि माघे सङ्क्रान्तिलाई तपाईँले चाहिँ कसरी मनाउनुहुन्छ, मतलब हुन्छ नि के भन्न चाहनुहुन्छ जति पनि समुदायहरू हुनुहुन्छ, थारू समुदाय होइन, विश्वभरि छरिएका, के भन्न चाहनुहुन्छ?
अनि त्यसो सबैलाई चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति। अनि त्यसपछि के हो, राम्रोसँग मनाउनु।
आफ्नो कल्चरलाई जोगाइराख्नको लागि तपाईँहरूले कसरी यसलाई संरक्षण कसरी गरिराख्नु भएको छ?
हाम्रो चाहिँ त्यही हो, हाम्रो जुन जुन पर्वहरू आउँछ नि त्यस थारूहरूको त्यो सबै मनाउँछौँ।
तर अरू पछि त यो ड्रेस लाउनुहुन्न नि, जुन ड्रेस छ यो ड्रेसलाई के भन्छ?
यो ड्रेसलाई थारू ड्रेस नै भन्छ, थारू पहिरन हजुर।
थारू भन्छ। यो लगाउनलाई कति समय लाग्यो? अनि यो माथिको के हो, यो मतलब यहाँ हालेको लगाएको?
यो चाहिँ शिरबन्दी हो। अनि यो मालाहरूको नाम चाहिँ थाहा, यो चाहिँ के अरे पैसाको, अनि त्यसपछि यो कुन पहिरन भन्छ क्या, खास चाहिँ याद भएन, थाहा भएन।
हजुरको शुभ नाम?
सम्झना चौधरी।
सम्झना चौधरी। अनि जति पनि हुन्छ नि लाइक आज यहाँ यो माहौल देख्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ त्यो।
अनि यहाँ तपाईँले मिक्स धेरै देख्नु भएको छ होइन? अनि धेरै जस्तो यहाँ चाहिँ लेडिज मात्रै धेरै देखिरहेछौँ यो ड्रेसमा, जेन्ट्स त देखिएन कि किन होला खासमा?
खै त्यो त अब थाहा भएन, तर खासमा केटीहरूलाई चाहिँ यो लुगा लगाउनु चाहिँ मन पराउँछ, धेरै मन पराउँछ, त्यही हो।
अनि सधैँ लाउनुहुन्छ कि आज मात्रै हो?
नाइ सधैँ त लगाइँदैन, मतलब धेरै
सधैँ किन लाउन सकिँदैन?
सधैँ अब के ओकेजन भएपछि राम्रो, जस्तै केही पर्व भएपछि स्पेसल।
स्पेसल कुनै त्यस्तो चाडपर्व भयो भने मात्रै लाउनुहुन्छ, अरू दिन लाउनु हुँदैन?
र लाउनु चाहिँ लगाइन्छ, तर धेरै धेरै चाहिँ यस्तै स्पेसल ड्रेसमा
आफ्नो भाषा बोल्न आउँछ तपाईँलाई?
आउँछ।
अनि जस्तै यो माघे सङ्क्रान्तिको सबै नेपालीहरूलाई शुभकामना भन्नुपर्दा तपाईँले कसरी भन्नुहुन्छ आफ्नो भाषामा?
सही गोरा के अरे हमर तरफ से माघे सङ्क्रान्ति के बहुत बहुत शुभकामना।
अनि तपाईँहरू यहाँ डान्स प्रोग्राम पनि गरिराख्नु भएको छ कि छैन? के छ?
हामीले चाहिँ यसो योपालि त छैन,
तपाईँहरू चाहिँ एक्लै आउनुभयो कि पुरै समुदाय नै हुन्छ नि, तपाईँको पुरै ग्रुप नै आउनु भएको छ?
ग्रुपै छौँ हजुर।
ओके, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई नै। भइसक्यो।